परमेश्वरको पवित्र र सामर्थी नाममा यहाँहरू सबैलाई आजको यो सुनौलो बिहानीमा हार्दिक अभिवादन। समयको चक्र निरन्तर घुमिरहन्छ, तर केही क्षणहरू यस्ता हुन्छन् जसले हाम्रो जीवनको दिशा नै बदलिदिन्छन्। आजको यो बिहानी त्यस्तै एउटा निर्णायक क्षण हो। जब हामी निन्द्राबाट बिउझन्छौँ, हामी केवल एउटा नयाँ मितिमा मात्र प्रवेश गर्दैनौँ, बरु परमेश्वरको अनुग्रहको नयाँ सागरमा प्रवेश गर्छौँ। संसारले हामीलाई हाम्रा गल्तीहरूले चिन्छ, तर हाम्रा स्वर्गका पिताले हामीलाई उहाँको प्रेमले चिन्नुहुन्छ। हामीमध्ये धेरैजना आज सायद गहरो मन लिएर बिउजिएका हुन सक्छौँ। कसैलाई ऋणको चिन्ता होला, कसैलाई रोगको भय होला, त कसैलाई एक्लोपनले सताइरहेको होला। तर याद राख्नुहोस्, सूर्य उदाउनुभन्दा अगाडिको समय नै सबैभन्दा अँध्यारो हुन्छ। यदि तपाईँको जीवनमा अहिले अन्धकार छ भने बुझ्नुहोस् कि प्रभुको ज्योतिको उदय हुने समय आइसकेको छ। आउनुहोस्, आफ्ना सबै मास्कहरू उतारेर आफ्नो वास्तविक स्वरूपमा एउटा सानो बालकले आफ्नो पितालाई पुकारे झैँ हामी उहाँको सामुन्ने उभियौँ। आजको यो प्रार्थना केवल शब्दहरूको उच्चारण मात्र होइन, यो त हाम्रो आत्माले परमात्मासँग गर्ने सिधै संवाद हो। आफ्नो हृदयको ढोकालाई पूर्ण रूपमा खोल्नुहोस् र यो पवित्र प्रार्थनामा मलाई साथ दिनुहोस्।
हे सर्वशक्तिमान परमेश्वर पिता, आजको यस सुन्दर बिहानीमा म मेरो हृदयको गहिराईबाट तपाईँलाई धन्यवाद चढाउन चाहन्छु। रातभरिको मिठो निन्द्रा र सुरक्षापछि तपाईँको अनुग्रहले मलाई यो नयाँ दिन देख्न योग्य बनाउनु भएको छ। तपाईँको करुणा हरेक बिहान नयाँ हुन्छ भन्ने तपाईँको वचन आज मेरो जीवनमा सत्य साबित भएको छ। प्रभु, म यो नयाँ दिनलाई एउटा उपहारको रूपमा ग्रहण गर्दछु। आज म जे गर्छु, जे सोच्छु र जे बोल्छु, ती सबै कुराले तपाईँको महिमा होस्। म मेरो आजको सम्पूर्ण योजना र समय तपाईँको पवित्र हातमा सुम्पिन्छु। प्रभु, म मेरा सबै गलती र कमजोरीहरू स्वीकार गर्दै तपाईँसँग क्षमा माग्दछु। मलाई येशूको रगतले शुद्ध पार्नुहोस्, ताकि म तपाईँको अगाडि एउटा निष्कलङ्क सन्तान भएर खडा हुन सकूँ। मेरो हृदयमा कसैप्रति कुनै ईर्ष्या, रिस वा तितोता छ भने त्यसलाई तपाईँको प्रेमले धोइदिनुहोस्। मलाई यस्तो हृदय दिनुहोस् जसले अरूलाई क्षमा गर्न सकोस् र सधैँ नम्र भएर हिँड्न सकोस्। मेरो विचारलाई तपाईँको सत्यताले घेरिदिनुहोस्, ताकि म संसारको भ्रममा नपरौँ।
हे प्रभु, मेरा सबै खाँचोहरू पूरा गर्ने परमेश्वर, आज म मेरो आर्थिक जीवन र श्रमलाई तपाईँको आशिषमा सुम्पिन्छु। तपाईँको वचनले भन्छ, मेरा परमेश्वरले ख्रीष्ट येशूमा आफ्नो महिमाको धन अनुसार तिमीहरूका सबै खाँचो पूरा गर्नुहुनेछ। प्रभु, म मेरो घरबाट अभाव, दरिद्रता र ऋणको हरेक बोझलाई येशूको नाममा हप्काउँछु। मेरा हातका कामहरूमा तपाईँको उन्नति र सफलता रहोस्। मलाई आफ्नो परिश्रमको फल मिठो गरी खान दिनुहोस्। मलाई यस्तो बुद्धिमानी दिनुहोस् कि म आफ्नो सम्पत्तिको सही व्यवस्थापन गर्न सकूँ र अरूको लागि आशिषको माध्यम बन्न सकूँ। हे परमेश्वर, म मेरो र मेरो परिवारको स्वास्थ्यको लागि प्रार्थना गर्दछु। मेरो शरीर तपाईँको मन्दिर हो र यसमा कुनै पनि रोग, थकान वा कमजोरीको अधिकार छैन। येशू ख्रीष्टले खानुभएको कोराको चोटले म निको भएको छु भन्ने विश्वासका साथ म आजको शक्ति घोषणा गर्दछु। मेरा नसा नसा र कोष कोषहरूमा तपाईँको जीवन बगोस्। मलाई सताउने हरेक मानसिक चिन्ता, तनाव र डरलाई म येशूको नाममा बाहिर निकाल्दछु। मलाई यस्तो मानसिक शान्ति र स्थिरता दिनुहोस् कि म जस्तोसुकै कठिन परिस्थितिमा पनि स्थिर रहन सकूँ। प्रभु, म मेरो परिवारका प्रत्येक सदस्यलाई तपाईँको सुरक्षाको किल्लाभित्र राख्दछु। हाम्रो घरमा सधैँ हाँसी खुसी, प्रेम र एकताको वातावरण रहोस्। मेरा छोराछोरीहरूलाई संसारको नराम्रो सङ्गत र खराब प्रभावबाट जोगाउनुहोस्। तिनीहरूको शिक्षा र भविष्य तपाईँको हातमा सुरक्षित रहोस्। हाम्रो घरमा तपाईँको पवित्र उपस्थितिको बास होस्।
हे मुक्तिदाता, म आज मेरो समाज र राष्ट्रका लागि पनि पुकार गर्दछु। हाम्रो देशमा शान्ति र धार्मिकता छाओस्। दुःखमा परेका, भोकाएका र न्याय नपाएकाहरूको तपाईँ नै उद्धारकर्ता बन्नुहोस्।
जो मानिसहरू अन्धकारमा र विभिन्न कुलतको बन्धनमा फँसेका छन्, उनीहरूलाई तपाईँको ज्योतिले स्पर्श गरोस् र पूर्ण छुटकारा दियोस्। वैदेशिक रोजगारीमा रहेका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुरक्षा गर्नुहोस् र उनीहरूको परिश्रमलाई फलवन्त बनाउनुहोस्। अन्तमा प्रभु, म आजको पूरा दिनलाई तपाईँको हातमा समर्पण गर्दछु। म जहाँ जान्छु, स्वर्गदूतहरू मेरो रक्षामा खटिएका होऊन्। मलाई हरेक दुर्घटना, आकस्मिक खतरा र शत्रुको पासोबाट जोगाउनुहोस्। भजन सङ्ग्रह 91 को प्रतिज्ञा आज मेरो र मेरो परिवारको जीवनमा पूरा होस्। साँझ पर्दा म तपाईँको भलाइको गवाही दिँदै कृतज्ञ हृदयका साथ फेरि तपाईँ कहाँ आउन सकूँ। मेरो यो प्रार्थना हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको पवित्र नाममा चढाउँदछु। आमेन। प्रभुको अनुग्रह तपाईँमाथि सदैव रहोस्। जय मसीह।